रातकी राजकुमारी। विशाल पहाडहरूको काखमा बसेको एउटा गाउँ थियो लुम्पीपुर, जहाँ थोरै मानिसहरू बसोबास गर्थे। गाउँको जीवन सरल थियो। सुन्दर प्रकृतिसँग एउटा रहस्य लुकेको थियो जसले सबैलाई दशकौँदेखि तर्साइरहेको थियो। रातभर सुनिने त्यो अनौठो सङ्गीत, कहिले बाँसुरी जस्तो, कहिले चित्त फाट्ने रोदन, कहिले जङ्गलभरि च्याउने आवाज। गाउँका बुढाबुढीहरू भन्थे, यो जङ्गलमा वर्षौँदेखि एक कैदी आत्माको चित्कार गुन्जिन्छ। तर किरणको मनमा एउटै प्रश्न थियो, यदि कसैको आत्मा पीडामा छ भने किन हामी सोध्ने प्रयास गर्दैनौँ? उहाँ एकदमै दयालु हृदयकी र प्रकृतिसँग अत्यन्तै घनिष्ठ सम्बन्ध राख्ने केटी थिइन्, असाध्यै जिज्ञासु अनि साहसी पनि। त्यो रात पूर्णिमाको थियो। चन्द्रको उज्यालो पहाडको टुप्पामा झर्दै गाउँसम्म फैलिएको थियो। ठ्याक्कै त्यही रात सङ्गीत अझै प्रष्ट, अझै नजिकबाट सुनियो। किरणले बत्ती लिएर जङ्गलतिर लाग्यो। पहाडका रुखहरूले छाया खेलाइरहेका थिए, हावा गुनगुनाइरहेको थियो। किरण अघि बढ्दै थियो। सङ्गीत चर्कँदो रहस्यमय बन्दै गइरहेको थियो। अचानक आकाशबाट एक निलो प्रकाश झऱ्यो। त्यो प्रकाश उज्यालो बन्दै रूपान्तरित हुँदै एउटा मानव आकृतिमा परिणत भयो। उनी थिइन् चन्द्रकुमारी। कपाल चम्किरहेका थिए, आँखा चन्द्रको उज्यालो झैँ निलो थियो, शरीरबाट निस्किएको धपधपाउने प्रकाश। चन्द्रकुमारी मुस्कुराइन्। उनको आवाजमा बिहानको शीत, रातको सुगन्ध र चन्द्रमाको ताजगी मिसिएको थियो। म पृथ्वीमा हराएकी एक यात्रु हुँ। म यो ग्रहले मेरो बाटो काटेर गएको छ। चन्द्रकुमारीले बिस्तारै आफ्नो कथा खोल्दै गइन्। हजारौँ वर्ष पहिले चन्द्रलोक पृथ्वीको नजिक थियो। मानिसको मन प्रकृतिको धड्कन र चन्द्रको शक्ति एउटै लयमा बग्थ्यो। त्यसैले चन्द्रलोकका रक्षकहरू पृथ्वीमा आउँथे, मनको घाउ निको पार्न, नाटक, सङ्गीत, बिर्सिएको प्रेमलाई जगाउन। तर मानिसमा बिस्तारै बिस्तारै स्वार्थ, ईर्ष्या, तृष्णा बढ्दै गयो। नकारात्मक भावना घना बादल बनेर चन्द्रलोकतिर उठ्यो। त्यो बादलले पृथ्वी र चन्द्रबीचको ऊर्जा पुल भत्काइदियो। पुल भत्किँदा हामीमध्ये धेरै पृथ्वी र चन्द्रको बीच असीम अँध्यारोमा फस्यौँ। उनको आवाज धेरै नै बिछटिएको थियो, मानौ हजारौँ वर्षदेखि बोकेर हिँडेको पीडा थियो। म पनि यात्रामा थिएँ। त्यही समयमा पुल भत्कियो। म चन्द्रलोक जान सक्दिनँ। पृथ्वीले अजीब तनाव महसुस गर्छ। त्यही तनाव रातमा सङ्गीत बनेर गुन्जिन्छ। हरेक पटक रात परेपछि किरण जङ्गलमा चन्द्रकुमारीलाई भेट्न जान थाल्यो। उनीहरूबीचमा एउटा पवित्र मित्रता विकास भयो। किरणले चन्द्रको संस्कृति, सङ्गीत, कला, ऊर्जा, तरङ्ग, ताराहरूको भाषा, आत्माहरूको यात्राको सिद्धान्त सबै सिक्दै गयो। चन्द्रकुमारीले किरणबाट मानव हृदयको सर्वाधिक उज्यालो देखेको थिइन्। त्यो उज्यालोले उनलाई घर फर्काउन सक्थ्यो। चन्द्रकुमारीको शत्रु केवल पुल भत्किनु मात्र थिएन, एक आत्मा थियो जो पृथ्वीको सबै काला भावनाबाट जन्मिएको थियो। अँध्यारोको राजा। धुवाँ जस्तै शरीर, आँखा रातो र आवाज मानिसका सबै अधुरा रोदन, पीडा, निराशाको मिश्रण। चन्द्रकुमारीलाई पृथ्वीमै बाँधेर राख्न चाहन्थ्यो, किनकि चन्द्रकुमारी पृथ्वीमा जति रहिन् मानिसको दुःख उसकै शक्तिको स्रोत बन्दै जान्थ्यो। चन्द्रकुमारीको अनुसार पुल खुल्न एक मानवको शुद्ध हृदय चाहिन्थ्यो, तर यस्तो हृदय बनाउने प्रक्रिया सरल थिएन। किरणलाई 3 परीक्षा दिनुपर्थ्यो। भय, अँध्यारोमा आफ्नो सबैभन्दा ठूलो डर सम्झेर सामना गर्नु। किरणले आमा गुमाएको पीडा, एक्लोपन, गाउँको उपहास सबैलाई सामना गर्यो। निस्वार्थ प्रेम देखाउने। एक रात जङ्गलमा फसेको हिंसक ब्वाँसोको बच्चालाई उसले बचायो। सत्यको परीक्षा, मनको सबै भ्रम भत्काएर आफ्नो आत्मालाई स्वीकार्ने। के म साँच्चै नै शक्तिशाली छु? किरणले आँसु झार्दै भन्यो, म कमजोर छु तर उठ्न सक्छु। त्यही कुरा परीक्षाको उत्तर रहेछ। किरण सफल भयो। उसको हृदय उज्यालो बनेर धड्कियो र चन्द्रकुमारी मुस्कुराइन्। अचानक जङ्गलका थरथरायो, माटो चिरा पर्न थाले। निष्ठभ्रम धुवामा चिरिएर प्रकट भयो। चन्द्रकुमारी कमजोर थिइन्, त्यो अँध्यारोले उनलाई कमजोर पार्यो। किरण अगाडि बढ्यो। निष्प्रभ कराएर, मानिस, तेरो हृदय त भावनाको सागर, अपरिपक्व, डरले भरिएको छ। किरण पनि चिच्यायो, हो, म त्यसमा प्रेम पनि छ। अचानक किरणको हृदयबाट सेतो निलो ऊर्जा निस्कियो। त्यो ऊर्जा अँध्यारोभित्र छिर्यो। निष्प्रभ करायो, अन्धकार चिरियो। अन्तत निष्प्रभ धुवामा विलीन भयो। हावा शान्त रह्यो। किरणले ढलेको चन्द्रकुमारीलाई उठायो। उनको अनुहारमा त्यो पहिलेको मुस्कान फर्किएको थियो। किरण र चन्द्रकुमारी आकाशतिर हेर्न थाले। किरणको हृदयको उज्यालो चन्द्रकुमारीको ऊर्जासँग मिसियो। आकाश खुल्यो। आकाश गङ्गाले नयाँ मार्ग उतारेर चन्द्रलोकको सदियौँदेखि बन्द भएको पुल फेरि बन्न थाल्यो। उज्यालोले आकाश र पृथ्वीलाई जोड्यो। चन्द्रकुमारी उठिन्। उनको शरीर तारामण्डलको प्रकाश झैँ चम्किँदै, किरण, तिमीले गर्दा हजारौँ कैदी आत्माहरू मुक्त भए। म तिमीप्रति सधैँ ऋणी रहनेछु। चन्द्रकुमारी पुलमा हिँड्दै थिइन्। किरणको आँखाबाट आँसु झरिरहेकै थियो। अचानक चन्द्रकुमारी फर्केर भनिन्, जब तिमी दुखी हुनेछौ चन्द्रमामा हेर्नु, म त्यहीँबाट तिमीलाई मुटुको उज्यालो पठाइरहेकी हुनेछु। किरण मुस्कुराएर बिस्तारै हात उठायो। चन्द्रकुमारी अन्ततः चन्द्रलोकमा विलीन भइन्। चन्द्रकुमारी फर्केपछि जङ्गलको रहस्य हरायो। गाउँमा रात शान्त भयो। सङ्गीत सुनिन छोड्यो। किरण अब साधारण मान्छे रहेन। ऊ हृदय रक्षक बन्यो। बिरामीलाई मनोबल दिन्थ्यो, दुखीलाई आशा, विवादमा शान्तिको पुल र रातमा चन्द्रसँग कुरा गरिरहन्थ्यो। र जब पूर्णिमा आउँथ्यो, किरणलाई आकाशमा एउटा टल्कने तारा अलग्गै चम्किएको देखिन्थ्यो। त्यही चन्द्रकुमारीको सङ्केत थियो। शुद्ध हृदय संसारका सबै संसारलाई जोड्न सक्ने एकमात्र ऊर्जा हो। डर, दुःख, निराशाभन्दा प्रेमको शक्ति बलियो हुन्छ। सानो दया पनि ठूलो अँध्यारोलाई जित्न सक्छ। मानव भावनाको कमजोरी नै त्यसको शक्ति पनि हो।